दर्शकबिन, पुसको 17 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एक्लोले बक्स अफिसमा आज पाँचौं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो 4 दिनसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै चलचित्रको आज पाँचौं दिनको सोज काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन जनरमा आधारित चलचित्र हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरक सिंह ठकुरी, एवनराज उप्रेती, दिया पोन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बाबु श्रेष्ठले खिचेको यो फिल्मलाई रूपेश गुरुङले सम्पादन गरेका हुन्। फिल्ममा रोहित शाक्यको ब्याकग्राउन्ड स्कोर छ। साई प्रोडक्सन नेपालसँग हेम्पसायर एकाउन्टेन्ट्सले सहकार्य गरेर निर्माण गरेको फिल्मका कार्यकारी निर्माता विनोद सुवेदी खत्री क्षितिज हुन्। यो फिल्म अङ्ग्रेजी नयाँ वर्ष सन् 2025 जनवरी 1 यानि कि 2082 सालको पुसको 17 गते बिहिबारदेखि नै प्रदर्शनमा आएको छ। चलचित्रले बक्स अफिसमा पहिलो दिन देशभरको मल्टिप्लेक्समा 114वटा सो प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा आज पाँचौं दिनसम्म आइपुग्दा मल्टिप्लेक्सहरूमा 68वटा सोमा झरेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 4 दिनमा लगभग 24देखि 29 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। फिल्मले बक्स अफिसमा आज पाँचौं दिन प्राप्त गरेको 68वटा सोको एडभान्स बुकिङ बिहान 7 बजेसम्ममा 1,16,120 रुपियाँ बराबरको भएको छ। चलचित्रले आज प्राप्त गरेको सो चलचित्रको एडभान्स बुकिङ हेर्दाखेरि फिल्मले आज लगभग 2देखि 2.5 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि मङ्गलबारबाट बिहिबारसम्ममा डिल डे हुने गर्दछ र डिल डेमा हाफ टिकटमा फिल्म हेर्न कतिको अडियन्स आउने हुन् त्यो भने हेर्न बाँकी छ। सम्भवतः भोलिबाट यो फिल्मको कमाई बढ्न सक्छ यदि सोच घटेन भने। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र एक्लो एक हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।